श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डलात् प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमो नमः। भगवती आद्यशक्ति जगज्जननी श्री स्वस्थानी परमेश्वरीका मङ्गल्यमय अमृत रसास्वादन गर्दै एवं माधव नारायण प्रभुका पूजा मङ्गलहरू गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय श्रोतृन्द्रगणहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर हर ओम। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर हर ओम। सर्प की माला नयन विशाला, हात कमण्डलु जय शम्भो, जय शम्भो, जय शम्भो शिव गौरी शङ्कर जय शम्भो, गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान परब्रह्म परमात्माका दिव्यमय पावन्यमय समयहरू माघ महिनाको मंगल्यमय शुभ बिहानी चलिरहेको छ। तिथि रूपले पौष महिना नभएर मार्ग महिना छ, तर गतेको हिसाबले हामीले पुष महिनाको अवस्था देखिरहेका छौँ। तिथिको आधारमा नै भगवानका मंगल्यमय लीलाहरू सम्पादन हुने गर्दछन्। स्वस्थानी भगवती परमेश्वरी सम्पूर्ण प्राणी मात्रकी अधिष्ठात्री कल्याणमयी सुखदायी हुनुहुन्छ। त्यस्तै जगज्जननीको सम्पूर्ण देवहरूले स्तुति गर्नुहुन्छ। साक्षात् पार्वती महारानीले भगवान शिवलाई प्राप्त गर्नका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभएको छ। यो महिमा बडो दिव्य भएको हुनाले भगवान शङ्करका श्री आज्ञाले भगवतीले पृथ्वी तलमा यो अमृतको आख्यान कुमारजीको मुखारविन्दबाट अगस्त्यादि ऋषिहरूलाई श्रवण गराइरहनु भएको छ। जसको घरमा दुःख दरिद्र अप्ठ्यारोपनाहरू परेको छ ती जनहरूले सर्वदा माघ महिनाको आगमन अथवा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म माधव नारायण भगवानको पूजा अर्चन एवं शाली नदीमा गएर स्नान, स्वस्थानी परमेश्वरीको पूजा आराधना, पूजा षोडशोपचारद्वारा गर्नुपर्दछ। दुःख सबै भञ्जनम हराएर जाने गर्दछ। या देवी सर्वभूतेषु धात्रीरूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण देवहरूले स्तुति गरिनुभएकी जगज्जननी श्री स्वस्थानी परमेश्वरीलाई म बारम्बार वन्दन गर्दछु। भगवान कैलाशपति हर हर महादेव प्रभुले विचार गरिबक्स्यो, मलाई दक्ष प्रजापतिले व्यवस्था गरे तापनि देवहरूले वास्ता गरेका रहेछन्, किनभने जेठी कन्या मेरो लागि राखेका रहेछन् सती। त्यसो हुनाले माग्न जान्छु भनेर उहाँ माग्न जानुभयो। दक्ष प्रजापति एवं सती बिरलीले विविध प्रकारका शब्दहरूले नराम्रो वाचनहरू गरे। अझै दक्ष प्रजापतिले घरबाट तुच्छ वचनहरू बोल्दै बाहिर निकालिदिए अथवा जस्ता प्रकारका शब्दहरू बोल्नका लागि उपयोग्य हुँदैन थियो त्यस्ता शब्दहरू प्रयोजन गर्नुभएको छ। वास्तवमा दक्षको कार्य नै यस्तै हो सज्जन वृन्दहरू। यसैले शब्द सर्वदा चोइस गरेर बोल्नुपर्दछ अथवा विचार गरेर शब्द बोल्नुपर्दछ, किनकि शब्द ब्रह्म, शब्द नै भगवान हो। शब्दबाट आगो निक्लिन्छ, शब्दबाट शक्ति निक्लिन्छ, शब्दबाट स्वरूप निक्लिन्छ। त्यसैले शब्द ब्रह्म भनेको छ। त्यो शब्द विशाल भएर जाँदछ। हामीले वाणी पायौँ भने वाणी गुणानुकथनी श्रवणौ कथायम। वाणी केवल भगवानको गुणगान गाउनका लागि हो, राम्रा वाचन शब्दहरू वाचन गर्नका लागि हो। वाणी भनेको जताततै वाचन गर्नका लागि होइन। तर दक्षलाई यो प्रकारको अहङ्कारका कारणले ज्ञान हुन सकेन। भगवान सामत सदा शिवदेव प्रभुले आज्ञा हो, यो दक्षको अहङ्कारलाई मैले नाश गर्दछु र म जसरी पनि दक्षकी सुपुत्री सतीलाई मैले विवाह गर्दछु भन्ने विचार गरेर भगवान वैकुण्ठनाथ प्रभुका समीपमा पाल्नुभयो। वैकुण्ठनाथ प्रभु लक्ष्मी नारायण प्रभु आनन्दले विराजमान रहिबक्सेको छ। टाढैबाट त्रिपुरारी प्रभु पाल्नुभएको देखेर भगवान वैकुण्ठनाथ प्रभुले सज्जन वृन्दहरू स्वागत गर्नुभयो। लक्ष्मी महारानीले स्वागत गर्नुभयो, किनकि साक्षात् सम्पूर्ण प्राणी मात्रका पालनहार त्रिपुरारी भगवान शिवको आगमन भएको छ। जटाजूटधारी भगवान शिवले सम्पूर्ण शब्दहरू आफूलाई दक्ष प्रजापतिले गाली गलौजी गरिएका शब्दहरू भगवान वैकुण्ठनाथ विभुका साथमा सबै बताउनुभयो। वैकुण्ठनाथ प्रभुले आज्ञा हुन्छ, महादेव यो मैले व्यवस्था गर्दछु, हजुर यहीँ राज गरी बक्सियोस् भनिकन भगवान वैकुण्ठनाथ प्रभुले नारद महामुनिको संवाहक बनाएर सुसमाचार दक्ष प्रजापतिका पासमा पठाउनुभयो। दक्ष प्रजापतिले यो कुरालाई स्वीकार गर्नुभएको छ। दक्ष प्रजापतिले स्वीकार गर्नुभयो किनकि भगवान विष्णु असाध्यै राम्रो पनि हुनुहुन्छ, त्रिलोकीका नाथ पनि हुनुहुन्छ, सम्पूर्ण जगतका पालनहार पनि हुनुहुन्छ, जसलाई विष्णु र राटमसी, विष्णु र ध्रुवोसी, विष्णु र वैष्णवमसी भनेर पूजा गरिएको छ। र मेरी कन्या लक्ष्मीपति नारायण भगवानका लागि मैले प्रदान गर्दछु, यदि प्रभुको सो आज्ञा भए मुहूर्त मिलाएर भगवान सवारी होस् भनेर आज्ञा भएको छ। यो दिव्यमय खुसियाली वैकुण्ठमा भयो। महादेवले सो समाचार भगवान विष्णुका मुखारविन्दबाट श्रवण गर्नुभएको छ। भगवान वैकुण्ठनाथ प्रभुले आज्ञा भयो, हे बाबा भोलेनाथ, हे शङ्कर, हजुरलाई ती कन्या अब प्राप्त हुनेछिन्, मेरो लागि भनेर प्राप्त भएकी छन्। तर कन्यादानको समयमा जसको हातमा ती कन्याको कन्यादान दिने समयमा हस्तकमल पर्दछ, त्यो पिता माताजीले कन्यादान दिँदछन्, सोही स्वामी हुन्छ। हजुर सोही समयमा सन्यासीको रूप धारण गरेर सवारी होस् भनेर आज्ञा भएको छ। सो समय सो मुहूर्त विचार गरेर सवारी भइबक्सियोस्, ठिक समयमा कन्यादानको समयमा हजुर सवारी भइबक्सियोस् र सो समयमा जस्तो व्यवस्था गर्नुपर्दछ हजुरलाई मेरो समीपमा राख्दछु र मायाले बिरणी एवं दक्ष प्रजापतिका ज्योतिलाई छलिदिन्छु र हजुरका हातमा ती कन्या पारिदिँदछु, हजुरको पनि कल्याण हुन्छ, हजुरको मनोअभिलाष परिपूर्ण हुनेछ भनेर आज्ञा हो। कहिले कहिले सज्जन वृन्दहरू विशेष विशेष कार्यहरू गर्दाखेरि अलिकति अहङ्कारको अगाडि शुद्ध कर्महरूमा झुट बोल्न पनि जरुरत छ। यसैले भगवान परब्रह्म परमात्माले यो झुट होइन, सच कार्य गर्न लागि बक्सेको हो। तर दक्षले अदक्ष काम गरेका छ नि त, नचाहिने काम गरेको हुनाले भगवानले यो कार्य शुभमय गर्न लागि बक्सेको छ। हजुर हामी सबैका लागि शिक्षा प्रदत्त गरिबक्सेको छ। वैकुण्ठनाथ भगवान की जय। खुसी भएर बडो आनन्दित हुँदै भगवान विष्णुका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर कैलाशपति महादेव कैलाशमा सवारी भयो। समय ठिक्क प्राप्त भयो। कन्यादानको समय ठहरिएको लगनमा प्राप्त भयो। नारद महामुनि पाल्नुभयो, ब्रह्मादि गणहरू सबै पाल्नु भएको छ। दक्ष प्रजापतिले सम्पूर्ण विवाहको तयारीहरू गर्नुभएको छ। भगवान विष्णु सम्पूर्ण आफ्ना सेवकहरूका साथमा, देवहरूका साथमा, ब्रह्मादि देवहरूका साथमा अति सुन्दर बेहुलो बनेर सवारी भइबक्सेको छ। अब कन्यादानको समय हुन लागिसक्यो, यो शुभमय समय हुन लागिसक्यो। यदि मेरो हातमा यी कन्यादान प्राप्त भयो भने मेरो लागि नै यिनी कन्या हुन्छन्। भगवान महादेव नजाने कैलाशमा भाङ खाएर कतै सुत्नु भएको छ कि महादेवको सम्झना गर्नुभयो भगवान विष्णुले। भगवान विष्णुले सम्झना गर्ने बित्तिकै कैलाशमा महादेवले झट याद आयो प्रभुलाई, ओहो आज त मलाई भगवान विष्णुले बोलाउनु भएको छ। सन्यासी रूप धारण तुरुन्तै गरेर दक्ष प्रजापतिका घरमा प्रवेश गर्नुभयो। भगवानलाई आउन जान टाढा लाग्दैन सज्जन वृन्दहरू। हामी परमात्माको आह्वान गर्नका लागि हाम्रो शुद्ध चित्त वृत्तिद्वारा परमात्माको आह्वान गर्न टाइम लाग्छ, समय लाग्छ। अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते, अथवा अहङ्कारका कारणले जनले परमात्माको दिव्यतालाई प्राप्त गर्न सक्दैन।
यदि अहंकार नष्ट भयो भने त्यो भगवान परमात्मालाई पाउन त्यति साह्रो मुस्किल पनि छैन। भगवान परमात्माले सन्यासी आएको देख्नुभयो। सन्यासीले भन्नुहुन्छ, मलाई भोक लागेको छ, प्यास लागेको छ, मलाई गाह्रो भएको छ, मलाई भिख दिनुहोस्, अलख निरञ्जन भनेर आवाज दिनुभयो। दक्ष प्रजापति एवं बिरलीले कन्यादानको समयको छ, महात्मा एकछिन पर्खिनुहोस्। बेहुलो हुनुभएका भगवान विष्णुले पनि एकछिन पर्खिनुहोस्, कार्य हुँदैछ भनेर आज्ञा भएको छ। तैपनि मान्नु भएन। यदि अहिले नै मलाई यो भोक लागेको साह्रै गाह्रो भएको हुनाले मलाई जलपान गराउनु भएन भने, भिक्षा दिनु भएन भने श्राप दिन्छु भनेर आज्ञा भयो। भगवान विष्णुले आज्ञा हुन्छ, हे सन्यासी, मेरा छेउमा आएर एकछिन बस, मेरा छेउमा एकछिन बस्नाले तिम्रो भोक कम हुनेछ भनेर आफ्नो छेउमा ल्याएर राख्नुभयो। कन्यादानको समय हुन लागेको छ। विरणी एवं दक्ष प्रजापतिका नेत्र कमललाई मायाले माया अञ्जन नयने थेके अथवा मायाको अञ्जनले भगवानले ढाकिदिनु भयो। किनभने माया रूप पनि भगवान नै हो, निन्द्रा रूप पनि परमात्मा नै हो। त्यसैले निन्द्रा रूपेण संस्थिता भगवती जगदम्बा हुनुहुन्छ। उनीहरूका आँखा छल्ली देखेनन् उनीहरूले। कन्यादानको पावन्य हस्तकमल ती सन्यासीको हातमा भगवान विष्णुले पारिदिनु भयो। भगवान विष्णु तुरुन्तै गरुडमा सवार भएर वैकुण्ठ सवारी भयो। सबैतिर हल्ला मचिन लाग्यो, ओहो, यी सन्यासी रूप साधारण कोही रहेनछन्, यी त साक्षात महेश्वर रहेछन्। हामीले गाली गलौजी गरेर जसका लागि कन्या दिनका लागि अनादर गरेका थियौँ, तिनै सन्यासी रूप यी महादेव रहेछन्। अब जेसुकै होस्, विष्णुले छल कपट गरेर हाम्री यस्ती राम्री सुकुमारी कन्यालाई यस्ता बुढा वृद्ध सन्यासीका साथमा दिनु पर्यो। सतीलाई सम्झाउनु भयो, सती तिमी दुःख नमान, भाग्यमा यस्तै लेखेको रहेछ, तिमीले यस्तै प्रकारका विष्णुका कारणले गर्दा स्वामी पायो, भाग्यमा लेखेको कुरा प्राप्त हुने गर्दछ। त्यसो हुनाले हामीलाई तिमी गाली पनि नगर, हामीलाई श्राप पनि नगर भनेर आज्ञा भयो। सतीले भन्दछिन्, भगवान यो संसारमा बुढो पनि सबै हुनुपर्छ, तरुणो पनि सबै हुनुपर्छ। तरुणै मात्रै पनि कोही हुँदैनन्, जवानी पनि कोही हुँदैनन्, जन्मदै वयस्क पनि कोही हुँदैनन्। जो आइरहेका छन् सो गइरहेका छन्। दिन प्रतिदिन कुमालेको चक्र चाहिँ यो संसार चलिरहेको छ। म पनि भोलि बुढी हुन्छु, ठिकै छ, मेरो भाग्यले जे मिलो सो मेरो लागि राम्रो छ। हजुरहरूले पिर मानी बक्सनु पर्दैन। दक्ष प्रजापति एवं बिरणीले आफ्ना ज्वाइँ एवं छोरीलाई बडो खानपिन गराएर राम्रो तरिकाले राख्न लाग्नुभयो। खान पाएर बडो खुसी राम्रोसँगले सेवा पाएका ती सन्यासी रूप महादेव पनि बडो हट्टा कट्टा राम्रो हुनुभयो र उहाँका सम्पूर्ण प्रकारका वस्त्रहरूलाई परिवर्तन गरिकन अति सुन्दर वस्त्रहरू धारण गराइयो। अब महादेवलाई पनि असाध्यै आनन्द आउन लाग्यो। एक दुई महिना के बितेको थियो, आफ्नी भामिनीसँग आज्ञा हुन्छ, हे भामिनी, हे सती, अब हामी यहीँ बसेर मात्र हुँदैन, अब हामी आफ्नो घर जानुपर्छ, हाम्रो घर अलि टाढा पर्छ है भनेर आज्ञा हो। तिमी यहीँ बस, तिमी धनी मानिकी छोरी, म एक दुई महिना घुमेर आइहाल्दछु भनेर आज्ञा भएको छ। भगवान्ले कहिले कहिले सज्जन वृन्दहरू भक्तहरूलाई पनि परीक्षा लिने गर्नुहुन्छ, तर साँच्चैको भक्तले त्यो भगवानको दिव्यतालाई छोड्दैन। भगवानका पछाडि नै त्यो भक्त सर्वदा एक रसपूर्वक लागिहाल्दछ, चाहे सुख दुःख समोभूत्वा लाभ लाभ जया जयो अथवा सुख दुःख जेसुकै आओस्, त्यो भगवानको अगाडि पक्कै लाभकारी नै बन्दछ, जीव मात्रका लागि परम कल्याणमय हुँदछ भनेर भक्तहरूले यस्तो अनुमोदन गर्दछन् अथवा ज्ञान गरिरहेका हुन्छन्। सतीले भन्नुहुन्छ, भगवान हजुर वृद्ध हुनुहुन्छ, म त जवान छु नि, त्यो जङ्गलमा रक्षा हजुरको कसले गर्छ? बाघ, भालु, चितुवा, हरिण, मृग, घोरल, झारल अनेकले अरूलाई एट्याक गर्न सक्छ। हिँड्दा हिँड्दै पानी ल्याउनु पर्ला, फल टिप्नु पर्ला, म सक्छु। हजुर वृद्ध हुनुहुन्छ, हजुरको सेवा कसले गर्छ? महादेवले अनेक प्रकारद्वारा सम्झाउने कोसिस गर्नुभयो, तर सतीले मान्नु भएन। सतीको लागि सर्वस्व सम्पत्ति अथवा पत्नीको लागि सम्पूर्ण प्रकारको सम्पत्ति भनेको आफ्नो स्वामीको सुख हो। चाहे त्यो जस्तो प्रकारको होस्, उसलाई सुख दिनु, उसको साथमा रहनु, सुख दुःखपूर्वक शब्दले हुन्छ कि सेवाले हुन्छ कि आनन्द प्रदान गराउनु गृहवधूको काम हुन्छ, भामिनीको काम हुन्छ। त्यसैले म हजुरलाई छोड्न सक्दिनँ, शास्त्रले यही भनेको छ। नराम्रो होस्, आँखा नदेख्ने होस्, बहिरो होस्, लङ्गडो होस्, धनी होस्, गरिब होस्, तर त्यो सर्वस्व स्त्री जातिका लागि भनेको स्वामी नै सर्वोपरि हो। जब पिता माताजीले कन्यादान हजुरको हातमा दिइसक्नुभयो भने म हजुरकी भएँ, मरेँ भने पनि हजुरकै लागि अगाडि मरौँला, बाँचेँ भने पनि हजुरको सेवा गरौँला भनेर आज्ञा भयो। अब वृद्ध हुनुभएका सन्यासीले हवस् ठिकै छ, तिमी जान्छौ भने हुन्छ, अनुमोदन गरिदिनु भयो। अब दक्ष प्रजापति एवं बिरणीसँग विदा माग्नका लागि उहाँहरू पाल्नुभयो। दक्ष एवं बिरणीलाई बडो पीर भयो, हाम्रा कोही पनि छैनन्, केवल एउटी छोरी अनि हजुर होइबक्सिन्छ, हजुरहरूले यो सम्पत्तिको रक्षा गरिबक्स्योस्, हामीलाई पनि हेरिबक्स्योस् अनि सर्वदा आनन्दले रहिबक्स्योस्, हामीलाई छोडेर कहाँ जानुहुन्छ? हामी हजुरहरूलाई हेरेर बाँच्छौँ, हे छोरी तँलाई हेरेर हामी बाँचेका छौँ, तिमीहरू नै जान्छौ भने हाम्रो के लाग्छ र? सतीले अनेक प्रकारद्वारा सम्झाउनु भयो, ठिकै छ, जान्छौ भने हुन्छ। जहाँसम्म सती एवं सन्यासी रूप महादेव पति पत्नी जाँदै जान लाग्नुभयो, टाढासम्म पुग्नु भएको थियो। दक्ष एवं बिरणीले हेरिरहनुभयो, नदेख्न थालेपछि उच्च स्थानमा गएर हेर्नुभयो, आँखाले देखिन्जेल उहाँलाई निहार गरिराख्नुभयो। अन्तिममा प्राणान्त गरेर आफ्नो शरीर भगवानका लागि नै न्यौछावर गरियो। भगवानका यी दिव्यमय स्वरूपहरू सर्वदा प्रकारद्वारा सुशोभित भएका छन्। आनन्द प्रभावद्वारा उनीहरू बस्न लागे, कहिले आउँछन् होला भन्ने भाव गर्न लाग्नुभयो। अब वन कन्दरा पार गर्दै धेरै टाढासम्मको बाटोमा पुग्नुभयो, जहाँ हिंसक जन्तुहरू पनि छन्। अब अलिकति आउन बाँकी छ। वनका कन्दमूलहरू खानुहुन्छ, जलहरू खानुहुन्छ, फलहरू खानुहुन्छ। भगवान महादेव वृद्ध भएको हुनाले बिस्तारै बिस्तारै हिँड्नुहुन्छ। कहिल्यै नहिँडेकी हुनाले सतीले पनि आराम गर्दै आफ्ना स्वामीका साथमा राम्रो अनुहार, राम्रा बोलीहरू प्रदान गर्दै खुसी बनाएर आफ्नो बाटोमा अगाडि बढिरहनु भएको छ। कहीँ कुनै प्रकारको डर एवं भय छैन। धेरै टाढा पुगेपछि हिमालयका कन्दरामा एउटा खरको झुपडी प्रकट गर्नुभयो भगवान महादेव। भगवान महादेव त्यहाँ अगाडि पुगिसकेपछि आज्ञा हुन्छ, म यहीँ सुत्छु, एकछिन आराम गर्दछु। हे भामिनी, हाम्रो घर यही हो, भित्र गएर जे जस्तो प्रकारको छ चिजहरू मिल्दछ सो खाऊ, बस भनेर आज्ञा भयो। भगवान महादेव शयन गर्नुभयो। धेरै समय भइसक्यो, भित्र गएर हेर्नुहुन्छ केही पनि छैन। माकुराका जालाहरू लागेका छन्, खाने वस्तुहरू कुनै पनि चिजहरू प्राप्तज्ञ भइरहेको छैन। त्यसो हुनाले सतीलाई असाध्यै प्रकारको पीडा भयो, रुन लाग्नुभयो, कराउन लाग्नुभयो। तैपनि भाग्यमा यस्तै लेखेको रहेछ भनेर आफ्ना स्वामीका अगाडि आएर पाउ सम्वाहन गर्न लाग्नुभयो। पाउ सम्मान गर्नुहुन्छ, कहिले आफ्नो स्वामी जाग्नु होला भनेर हेरिरहनु भएको थियो। धेरै समय पश्चात महादेव जाग्नुभयो र के खायौ भनेर सोध्नुहुन्छ। भगवान, मैले त बहुत चिज खाएँ, धेरै चिज रहेछ, यो घरैभरि चिजै चिज रहेछ, खाने चिजहरू थियो, जे जस्तो थियो मिठो मसिनो मैले खाएँ, तर हजुर के जिम्नार गरिबक्सिन्छ, हजुर के जिम्नार गरिबक्सिन्छ भनेर आज्ञा हो। ओहो, केही थिएन, तर सतीले के खाइनु होला? भगवानलाई असाध्यै दया आयो। दया सागर प्रभुले आज्ञा भयो, त्यो घरलाई भत्काइदेऊ त, हाम्रो घर त्यो भित्र छ भनेर आज्ञा भयो।
भएको घर भत्काएर भगवान फेरि कुन घरमा हामी बसौँला? भगवान महादेव जुरुक्क उठ्नुभयो र भगवान आफ्ना पाउद्वारा त्यो घरलाई भित्तोला भत्काइदिनु भयो। त्यहाँ त्रिलोक 14 भुवनमा काहीँ नभएको विशाल स्फटिक मणिमय ज्योतिर्मय कैलाशको दर्शन भयो। भगवती जगदम्बालाई आज्ञा हुन्छ, हे जगतजननी, हाम्रो घर यो हो, यो खरको घर हाम्रो होइन, यो त मैले तिमीलाई देखाउनका लागि बनाएको। यो मणिमय ज्योतिर्मय यो दिव्य स्फटिकै स्फटिकले भरिएको शुभमय स्वर्णमय यो कैलाश यो हाम्रो घर हो। अब भगवानले आज्ञा भयो, ल यो अलिकति यही दिव्यमय ज्योतिर्मय स्फटिक मणिमय कैलाशका अगाडि यहाँ लिप भनेर लिप्न लगाउनु। बीचमा भगवान आशुतोष श्री हरि प्रभु साम्ब सदाशिवदेव प्रभुले विश्वम्भर विभुको दर्शन गराउनुभयो। विश्वम्भर भगवान की जय। विश्वम्भर भगवान सम्पूर्ण चराचर विश्व ब्रह्माण्डका मालिक भगवान कैलाशपति हर हर महादेव प्रभुले स्फटिक मणिमय स्वरूपको दर्शन गराउनुभयो र सम्पूर्ण देवहरूले स्तुति गरिरहनु भएको छ, ब्रह्मादि देवहरूले स्तुति गरिरहनु भएको छ, शिवादि गणहरूले स्तुति गरिरहनु भएको छ। कैलाशका समीपमा हजारौँ फड भएका नागराजहरूले स्तुति गरिरहनु भएको छ। त्यस्ता नागहरूले स्तुति गरिरहनुभएका भगवान स्वामी रूपमा आफूले प्राप्त गरेको देखेर आहा, म सर्वभाग्य मानिरहेछु भनेर जगतजननी सतीले भगवान साम्ब सदाशिवदेव प्रभुका चरण कमलमा पुनि पुनि परिक्रमा गरेर साष्टाङ्ग दण्डवत गर्नुभयो भन्ने प्रसङ्गसहित आजको केदार खण्ड अन्तर्गतको चतुर्थ अध्याय यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधितनवदलनिलक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः।